नमस्ते, तपाईँलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। तपाईँहरूले मेरो थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ आज चाहिँ म तपाईँहरूमा कुन कन्टेन्टमा कुरा गर्दैछु भनेर। तपाईँहरूलाई पटक पटक मेरो परिचय दिँदाखेरि तपाईँलाई इरिटेट पनि लाग्छ होला होइन, तर कतिजना चाहिँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ नि त मेरो च्यानलमा, नयाँ आउनुभएकोहरूलाई त अलिकति परिचय दिनै पर्यो। उहाँहरूलाई को लागि चाहिँ मेरो नाम मन्जु लिङ्गदेन, अहिले करेन्टली चाहिँ म युकेमा बसोबास गरिरहेको छु। अनि अहिले चाहिँ म मेरो भिडियोहरूमा, ब्लगहरूमा अथवा च्यानलमा भनौँ न, विशेष गरेर चाहिँ लिभिङ इन युके र यो इमिग्रेन्ट सम्बन्धीको विषयवस्तुहरू अनि गोर्खा सेटलमेन्टका विषयवस्तुहरू चाहिँ मेरो भिडियोहरूमा लाउने गर्छु। तपाईँहरूलाई चाहिँ मेरो च्यानलमा हार्दिक स्वागत छ। अनि जो जो पुरानो भ्युवर्स हुनुहुन्छ, मेरो रिटर्नी भ्युवर्सहरू हुनुहुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। फेरि पनि आइदिनु भयो, मलाई ट्रस्ट गर्नुभयो, मेरो भिडियो मन पराइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र आज चाहिँ म अब तपाईँहरूले मेरो टपिक्स हेरेर थाहा पाइसक्नु भएको छ, मेरो थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। आज चाहिँ म युकेमा चाइल्ड बेनिफिट कसरी प्राप्त गर्न सकिन्छ, चाइल्ड बेनिफिट भनेको के हो इत्यादि आदि इत्यादि कुराहरूमा चाहिँ तपाईँहरूमा पाँचवटा चरणमा कुरा गर्नेछु। अब कतिजना चाहिँ युके मुभ हुन खोजिरहनु भएको हुन्छ होइन, उहाँहरूलाई अब सुनिरहेको पनि हुनसक्छ चाइल्ड बेनिफिट पाइन्छ युकेमा चाहिँ, अनि त्यो चाहिँ टन्नै हुन्छ अथवा त्यो चाइल्ड बेनिफिटले चाहिँ आफ्नो बालबच्चा पाल्न सकिन्छ भन्ने कुराहरू हुन्छ नि त। त्यस्तो अवस्थामा चाहिँ मैले चाहिँ एक्ज्याक्ट फिगर यो हुनसक्छ भनेर चाहिँ आज तपाईँहरूसँग कुरा गर्न गइरहेको छु। किनभने यो कुरा चाहिँ तपाईँहरूमाझ मैले गरेँ भने तपाईँहरूलाई चाहिँ एउटा वर्कआउट गर्न सजिलो हुन्छ। ए युकेमा चाहिँ यति यति पाइने रहेछ, यस्तो यस्तो हुँदो रहेछ, अनि यदि तपाईँहरू युके आउने मुभ हुने कुरा सोचिरहनु भएको छ भने चाहिँ तपाईँहरूलाई चाहिँ त्यसमा वर्कआउट गर्न सजिलो हुन्छ भन्ने हिसाबबाट पनि मैले आजको भिडियो चाहिँ बनाइरहेको छु। अब कतिजनालाई चाहिँ अलिकति गलत इन्फर्मेसनहरू पनि प्राप्त भएको हुन्छ, ए यहाँ टन्नै बेनिफिट पाउँछ अनि बालबच्चा चाहिँ टन्नै मजाले पाल्न सकिन्छ, त्यही बेनिफिटले पनि बाँच्न सकिन्छ भन्ने कुराहरू हुनसक्छ। र कतिजनालाई चाहिँ बेनिफिट पाउँछ भन्ने कुरा पनि थाहा हुनसक्छ, थाहा नहुनसक्छ। र इलिजिबिलिटीका कुराहरू पनि हुन सक्छन्, सबैले पाउँछ भन्ने हुँदैन होइन, अनि कस्तो अवस्थामा पाउँछ, कसले पाउँछ कसले पाउँदैन भन्ने कुराहरू पनि म तपाईँहरूमा आज कुरा गर्नेछु। मैले अघि नै भनिसकेँ, पाँचवटा चरणमा कुरा गर्नेछु। एक नम्बरमा यो चाइल्ड बेनिफिट भनेको चाहिँ के हो होइन, कसलाई के हो भन्ने कुरा नै हो है। अनि चाइल्ड बेनिफिट चाहिँ एउटा बच्चालाई युकेमा भएको बच्चा भनौँ न, युके इलिजिबिलिटीका कुराहरूमा म यो को कोले पाउन सक्छन् भन्ने कुराहरू गर्न सक्छु। तर जस युकेमै भएको बच्चा जो चाहिँ अन्डर 16 हुन्छ उनीहरूले चाहिँ एउटा बेनिफिट पाउँछ है। त्यो चाहिँ लगभग लगभग सबैले नै पाउने हुन्छ। एकजना प्यारेन्ट्सको इन्कम चाहिँ 60,000भन्दा कम छ भने चाहिँ त्यो प्यारेन्ट्सको हुन्छ नि बच्चाले चाहिँ पाउने एउटा बेनिफिट हो। अनि दुईजनाको इन्कम चाहिँ टोटल 1 लाख कट्नु हुँदैन भनेको छ। अब एकजनाको 60,000 त एकदमै रेयरली कमाउँछन्, त्यो भएको भएर चाहिँ लगभग लगभग धेरैजना चाहिँ एलिजिबल हुन्छ त्यो इन्कमको हिसाबबाट चाहिँ। अनि यो चाइल्ड बेनिफिट चाहिँ खासमा हप्तै पछि वर्कआउट गरे तापनि यो चाहिँ महिनावारी तरिकाले चाहिँ दिइन्छ। जसले युनिभर्सल क्रेडिट खाएको हुन्छ र उनीहरूले चाहिँ हप्तै पछि युनिभर्सल क्रेडिट प्राप्त गर्ने एउटा व्यवस्था गरेको हुन्छ, उनीहरूलाई चाहिँ हप्तामा पनि दिइन्छ। त्यसको टर्म्स एन्ड कन्डिसन हुँदो रहेछ। अनि लगभग लगभग महिनामा मात्रै पाउँछ। अनि अर्को एकदमै महत्त्वपूर्ण कुरा भनेको चाहिँ तपाईँलाई मैले अघि नै मेन्सन गरेको छु होइन, बेनिफिट चाहिँ कति आउँदो रहेछ त, जसले चाहिँ तपाईँहरूलाई चाहिँ एक्चुअल क्यालकुलेसन गर्न सहयोग पुग्छ। यहाँ चाहिँ कस्तो हुँदो रहेछ भने पहिलो बच्चा दोस्रो बच्चालाई चाहिँ बराबर दिइन्न रहेछ। अनि मैले सुनेअनुसार चाहिँ 2 वर्ष दुईजना दुई बच्चाहरूलाई मात्रै दिइन्छ भन्ने सुनेको थिएँ। तर मैले जब युकेको वेबसाइटमा चेक गरेँ त्यो चाहिँ त्यहाँ चाहिँ के भनेको छ भने दुईभन्दा बढीकोलाई पनि दिन सकिने भन्ने कुराहरू मैले बुझेँ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ, जसले यो विषयमा प्रष्ट थाहा हुन्छ त्यसले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। म यो वेबसाइटको लिङ्क पनि तपाईँहरूलाई डिस्क्रिप्सन बक्समा राख्छु, त्यसमा चाहिँ तपाईँहरूले पनि आफूले अध्ययन गरेर पनि जानकारी प्राप्त गर्न सक्नुहुन्छ। तर मैले बुझेअनुसार चाहिँ फर्स्ट चाइल्डलाई चाहिँ 25.60 दिँदो रहेछ प्रति हप्ता, लगभग महिनाको भनेको 100 रुपियाँ, 100 पाउन्ड भनौँ न पर्छ एउटा पहिलो बच्चा। अनि पहिलो बच्चा हुँदा हुँदै दोस्रो बच्चा हुन्छ नि तपाईँको, दोस्रो बच्चालाई चाहिँ अलिक थोरै दिँदो रहेछ, 16.95 दोस्रो बच्चालाई। अनि के भनिएको छ भने दोस्रो सँगसँगै अरू आउने अरू बच्चाहरूलाई पनि त्यति नै दिइन्छ भनेको छ होइन। त्यही हो, म प्रश्न हुन नसकेको दुईजनालाई चाहिँ भन्ने सुनेको मैले, तर वेबसाइट चेक गर्दाखेरि चाहिँ अरू बच्चाहरूलाई पनि दिने जस्तो कुरा बुझेँ। तपाईँहरूलाई पनि के लाग्छ हो, त्यो क्यालकुलेसन गर्न सक्नुहुन्छ। एक्ज्याक्टली मैले भन्न खोजेको चाहिँ यसरी चाहिँ दिइन्छ हप्तामा, त्यस्तो टनाटन पुग्ने गरी दिइन्न। अब तपाईँ आफै क्यालकुलेसन गर्नुहोस् न, 100 पाउन्डले एउटा बच्चालाई लगभग के अरे यो न्यापीहरू अनि दुधहरू अलिअलि किन्न चाहिँ हेल्पै हुन्छ। तर अब केही नहुनुभन्दा अलिकति पनि हुनु चाहिँ उत्तम कुरा हो, जुन चाहिँ राम्रै कुरा हो लाग्छ मलाई। तेस्रो नम्बरमा इलिजिबिलिटीका कुरा गरौँ। इलिजिबिलिटी भन्नाले चाहिँ तपाईँ कसरी कुन तरिकाले चाहिँ योग्य बन्नुहुन्छ भन्ने छ होइन। ब्रिटिस सिटिजनसिप भएका सबै बच्चाहरू त त्यो पाउने नै भए होइन, तर हामी जस्तो माइग्रेन्ट जुन अब बाहिरबाट आएकाहरू हुन्छौँ होइन, हामी विभिन्न भिजा स्टेटसमा आएका हुन्छौँ, कोही स्टुडेन्ट भिजामा आएका हुन्छौँ, कोही डिपेन्डेन्टमा आएका हुन्छौँ होइन, कुनै चाहिँ आइएलआर सेटलमेन्ट भिजामा आएका हुन्छौँ, आइएलई आइएलआरमा आएका हुन्छौँ। तर प्रष्ट रूपमा चाहिँ तपाईँहरूले के बुझ्नुहोस् भने जो चाहिँ आइएलई अथवा आइएलआर यहाँ सेटल हुने हिसाबबाट जसलाई चाहिँ भिजा दिइएको छ उनीहरूको बच्चाले मात्रै पाउँछ। अब तर पार्टनरमा दुईवटा प्यारेन्ट्समा एकजना चाहिँ सेटलमेन्ट भिजा प्राप्त गरेको र अर्को डिपेन्डेन्टमा छ भने पनि पाउँछ। दुवैजना डिपेन्डेन्ट, दुवैजना चाहिँ तपाईँको skill worker visa, student visa, अर्को भिजिट भिजाहरू भयो होइन, हामी माइग्रेन्टहरू त्यसै त आउने हो, सिजनल भिजाहरू भयो, त्यस्तोहरूले चाहिँ पाउँदैन। जस्तै यो एउटा सोसल सेक्युरिटी बेनिफिटै हो यो पनि, जो चाहिँ त्यहाँनिर भिजामा पनि प्रष्ट भनेको हुन्छ, तपाईँहरू चाहिँ सोसल यो सेक्युरिटी सर्भिस बेनिफिटहरू चाहिँ क्लेम गर्न पाउनुहुन्न भनेर त्यो भन्नेको क्लजले नै तपाईँ जो हामीहरूले पाउँदैनौँ। जो चाहिँ अब यहाँ सेटल हुने स्टेटस छ हाम्रो भिजामा, उहाँहरू अथवा हामीहरू चाहिँ योग्य हुन्छौँ। जस्तै अब कतिजना चाहिँ इयु स्किममा पनि छिरेको हुन्छ नि त, युके या पोर्चुगल पोल्यान्डहरूबाट पनि युके छिरेको हुन्छ। त्यो उहाँहरू छिरेकोहरूको स्टेटस पनि लगभग यहाँ सेटलमेन्ट हुने स्टेटसै हो। त्यो भएर उहाँहरूको बालबच्चाहरूले पनि पाउँछ। एलिजिबिलिटी भनेको चाहिँ त्यही हो, मेन भनेको चाहिँ भिजा, यो भिजा त्यो स्टेटस भएकोले पाउँछ, प्लस अन्डर 16ले पाउने भयो होइन। अनि कस्तो कन्डिसन हुन्छ भने अब एउटा बच्चाको लागि एउटा पार्टनरले मात्रै पाउँछ भनेको छ। जस्तै अब दुईवटा पार्टनरले चाहिँ त्यो एउटा बच्चाको लागि क्लेम गर्न पाउँदैन, बुढा र बुढीले चाहिँ एउटाले मात्रै पाउने हो। अब सेपरेट भएको स्थितिमा पनि कसले पाउने भन्ने चाहिँ निर्णय गरेर कि आमाले कि बाउले भन्ने पाउने मात्रै भन्ने कुराहरू हुन्छ। त्यो छ इलिजिबिलिटीको कुरा चाहिँ। त्यो जस्ट यो कुराले पनि तपाईँलाई चाहिँ प्रष्ट भयो होला जस्तो लाग्छ, कति पाउँदो रहेछौँ हामीले महिना अथवा हप्तामा, जसले चाहिँ अब वर्कआउट गर्नुमा सजिलो हुन्छ भनौँ न। चौथो नम्बरमा चाहिँ कसरी क्लेम गर्ने भन्ने कुरा छ। कसरी क्लेम गर्ने भन्ने कुराहरू चाहिँ अनलाइनबाट पनि गर्न सकिन्छ र तपाईँले चाहिँ त्यसको फर्म दिएको हुन्छ, त्यसलाई डाउनलोड गरेर अनि त्यहाँ सबै फर्महरू भरेर चाहिँ अनि आफ्नो ओरिजिनल डकुमेन्टहरू चाहिँ त्यहाँ एड्रेस पनि दिएको हुन्छ, त्यहाँ सेन्ड गर्न सक्नुहुन्छ एचएमआरसीमा र अनलाइनबाट पनि तपाईँले भर्न सक्नुहुन्छ। मलाई चाहिँ अनलाइनबाट सजिलो लाग्यो। मैले पहिलो बच्चाको पनि अनलाइनबाट गरेको थिएँ। अनि त्यहाँनिर चाहिँ सबै लिङ्कहरू दिएको हुन्छ, तपाईँले आफ्नो आइडी प्रुफ गर्नुपर्ने हुन्छ, आफ्नो बायोमेट्रिकहरूदेखि लिएर पासवर्डहरू सबै राख्नुपर्ने हुन्छ पार्टनरको। अनि जसरी त्यो अनलाइन ई भिजामा हामीले गर्दाखेरि चाहिँ आफ्नो आइडी चेक गऱ्यौँ होइन, त्यो भिडियो चाहिँ मैले राखेको छु अघिल्लो भिडियोमा। त्यसरी नै यो चाइल्ड बेनिफिट क्रिएट गर्दाखेरि पनि आफ्नो आइडी चाहिँ त्यसरी प्रुभ गर्नुपर्ने हुन्छ। उनीहरूको एप्सबाट चाहिँ प्रुभ गरिसके पछाडि चाहिँ हाम्रो एकाउन्ट क्रिएट हुन्छ त्यहाँ पनि। अनि त्यहाँबाट चाहिँ अब पहिलो बच्चाको त्यसरी क्लेम गरिसकेपछि दोस्रो बच्चाको चाहिँ एकदमै सजिलो हुँदो रहेछ। मेरो चाहिँ अब पहिले एकाउन्ट भएको भएर चाहिँ त्यो एकाउन्टमा अब आफ्नो आइडीहरू हुन्छ होइन, अनि नम्बरहरू हुन्छ, अब आइडी नम्बरहरू हुन्छ, पासवर्ड हुन्छ। हो त्यो राखिसके पछाडि सर र मिस अब मेरो छोरो पहिलो छोरो चाहिँ मिसेको यस्तो यस्तो छ भनेर स्टेटस आउँछ। अनि त्यसमा एड अर्को एनदर चाइल्ड भन्ने हो। अनि मैले चाहिँ त्यो एड एनदर चाइल्ड गरेर चाहिँ उसको सम्पूर्ण डिटेलहरू दिइसके पछाडि अब मेरो त सबै अलरेडी त्यहाँ हुन्छ नि त, यो यो हो भनेर। अनि त्यो चाहिँ झन् सजिलो हुँदो रहेछ क्या, केही गर्नु नपर्दो रहेछ, अनलाइन थ्रुबाट केही डकुमेन्टहरू पनि पठाउनु नपर्ने। मेरो चाहिँ त्यस्तो भयो। अनि ठ्याक्कै दोस्रो मिहाङको चाहिँ अब मिसेको भएको भएर एकदम सजिलो भएर चाहिँ त्यस्तो भयो। तर त्यही हो, अमाउन्ट चाहिँ अलिकति तल हुँदो रहेछ दोस्रो बच्चाको। त्यसरी क्लेम गर्न सकिन्छ। तपाईँलाई चाहिँ म त्यसको लिङ्क पनि डिस्क्रिप्सन बक्समा राखिदिन्छु, त्यहाँबाट चेक गर्न सक्नुहुन्छ है त। अनि पाँचौँ नम्बरमा चाहिँ मैले कुरा गर्न खोजेको चाहिँ आफ्नो ओपिनियन कस्तो लागिरहेछ त भन्ने कुराहरू। मेरो पर्सनली पोइन्ट अफ भ्यूबाट कुरा गर्नु पर्दाखेरि चाहिँ म चाहिँ केही नपाउनुभन्दा यति थोरै पाउँदाखेरि पनि म चाहिँ खुसी नै छु।
यो पनि दिएकै हो, एउटा राज्यले एउटा बच्चालाई संरक्षित गरेको हो। अनि न्यू मदरहरू अब जो चाहिँ फाइनेन्सियल स्ट्रगल गरिरहेको हुन्छ नि त, त्यो बेला त अब बिदामा बसेको हुन्छ, काम गरेको हुँदैन होइन। अनि त्यो थोरै रकमले पनि अब न्यापीहरू किन्न सकियो, उसलाई दुध किन्न सकियो भने पनि एकदमै ठुलो सपोर्ट हो जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यो भएर चाहिँ यो व्यवस्था हुनु पनि एकदमै राम्रो हो। अनि यो 16 वर्षभन्दा मुनिकोहरूलाई चाहिँ उनीहरूलाई यसरी नै सपोर्ट गरिराख्यो भने चाहिँ कम्तीमा एउटा बच्चाले बेसिक केही कुराहरू त त्यहाँबाट म्यानेज गर्न सकिन्छ नि त, प्यारेन्ट्सले पनि गर्न सकिन्छ। अनि त्यो अब बच्चालाई पनि सहज हुन्छ। त्यो भएको भएर चाहिँ मलाई चाहिँ एकदमै ठिकै लाग्यो। अब यो हुन त फ्रीको भने पनि, यो बेनिफिट भने पनि घुमाउरो पाराले अब हामीले काम गरेको ट्याक्सहरू लगेर नै दिएको हो। ठिकै छ, अब त्यसरी ट्याक्सहरूबाट लगेर कुनै आफूले सकेकोलाई ट्याक्सबाट लगेर पनि आफूले नसकेकोलाई त्यसरी दिइन्छ राज्यले भने पनि एकदमै सकारात्मक कुरो जस्तो लाग्छ मलाई चाहिँ। यो व्यवस्था भयो भने चाहिँ एउटा बच्चा चाइल्डको राइटहरू प्रोटेक्ट पनि हुन्छ। अनि एउटा आमाले, आमा बुवाले, प्यारेन्ट्सहरूले पनि आफ्नो बच्चाहरू कसरी हुर्काउने भन्ने विषयमा त्यति धेरै चिन्तित हुनुपर्छ जस्तो लाग्दैन। राज्यले पनि अलिकति आफ्नो दायित्व निर्वाह गरिदिँदा त्यो भएर चाहिँ मलाई चाहिँ राम्रो लाग्छ भनौँ न। अब अनेस्टली भन्नुपर्दा यस्तै यस्तै कुराहरू, यस्ता यस्तै सिस्टमका कुराहरूले नै पनि हुन्छ। अब हामी जन्जिरमा एउटा विदेशमा यसरी बाँधिएर बस्छौँ होइन। अब आफ्नो ठाउँ आफ्नो देश भनेको त त्यही हो नि त। अब त्यहाँ भनेको त आफ्नो रोजगारी, पढाइ अनुसारको कामहरू सबै कुराहरू एकदमै राम्रो हुन्छ। तर अब हामी चाहिँ यहाँनिर दुःख गर्नुको कारण चाहिँ यस्तै सिस्टमका कुराहरू अनि आफ्नो आउने पिँढीहरूलाई चाहिँ केही राम्रो हुन्छ कि, राहत हुन्छ कि यो सिस्टमले गर्दाखेरि भन्ने कुराहरूले गर्दा पनि हामी यसरी अल्झिएको हुन्छौँ। मेरो पोइन्ट अफ भ्यू चाहिँ त्यो छ भन्दै आजको भिडियो चाहिँ तपाईँहरूलाई पनि एकदमै इन्फर्मेटिभ भयो होला जस्तो लाग्छ। किनभने यसले चाहिँ एउटा फिगर आउट पनि गराउँछ तपाईँहरूलाई, कसरी कस्तो खालको बेनिफिट कति पाइँदो रहेछ भन्ने कुराले पनि तपाईँलाई प्रष्ट भयो होला भन्ने लाग्छ। र कतिजनाहरू चाहिँ युकेमै भएकोहरूले हेरिरहनु भएको छ भने चाहिँ कसरी क्लेम गर्ने होला, के गर्ने होला भन्ने हुनुहुन्छ भने चाहिँ तपाईँले त्यसरी पनि गर्न सक्नुहुन्छ। मैले त्यहाँनिर डिस्क्रिप्सन बक्समा त्यसको साइटहरू दिएको हुन्छु, तपाईँले आफै एप्लाई गर्न सक्नुहुन्छ। तपाईँलाई केही गाह्रो अप्ठ्यारो भयो भने कमेन्ट गर्न सक्नुहुन्छ, तपाईँलाई म हेल्प गर्न सक्छु भन्दै आजको यो भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा, अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद। नमस्ते, बाई बाई।